प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिक्किममा उपचुनाव प्रचार प्रसार समाप्त, भाजपा अध्यक्ष चौहानले गरे पत्रकारहरूलाई सम्बोधन। कालचिनीमा दिदीलाई भन कार्यक्रमको द्वितीय चरणको अभियान जारी। अनि मधु चियाबारी संलग्न खेल फाटकमा एकजना व्यक्तिले लिकमा सुतेर गरे आत्महत्या। अब समाचार विस्तारमा। सिक्किममा आगामी 21 अक्टोबरको दिन तीनवटा समष्टि गान्तोक, पोकलोक, कामराङ र मार्तम रुम्तेकमा सम्पन्न हुने उपचुनावलाई लिएर प्रचार प्रसारको अवधि आज अपराह्न 5 बजे समाप्त भयो।
यसको केही समय अघि राजधानीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राज्यको सत्तारूढ एसकेएम पार्टीसित सम्झौता गरेर दुईवटा समष्टिबाट उम्मेद्वार खडा गरेको भारतीय जनता पार्टीले तीनैवटा समष्टिमा आफूहरूको जित निश्चित रहेको दावी गरेका छन्। सिक्किम प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले चुनाव प्रचार अवधि जनताले दुईजना भाजपा र एकजना एसकेएम उम्मेद्वारलाई विजयी गराउने निश्चित देखिएको बताए। चौहानले विपक्षी पार्टी र नेताहरूले भाजपामाथि लगाइरहेका विभिन्न आरोपबारे बोल्दै भोलिको दिनमा पार्टीले सिक्किम र सिक्किमे विरोधी कुनै प्रकारको काम गरेको खण्डमा आफू र अहिले प्रदेश भाजपाका नेताहरूले पार्टी त्यागेर विरोधमा खुल्ला रूपमा उत्रने बताए।
म 100% आश्वस्त छु, विश्वस्त छु, किनभने सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सिक्किम चलाउनुको निम्ति, सिक्किममा एउटा परिवर्तनशील सरकार चलाउनुको निम्ति म्यान्डेट दिइसकेको र एउटा बलियो सरकार सिक्किममा बनिसकेको र केन्द्रमा पनि नरेन्द्र मोदीको एउटा बलियो सरकार बनिसकेकोले गर्दाखेरि जनता डबल इन्जिन भएको गाडीमा चढ्न चाहन्छन् र यो बगमफुसे यो खटेरा गाडीहरूमा चढेर जनता अभर पर्न चाहँदैनन्, किनभने जनतालाई याद छ मोदी सरकार र गोले सरकार जब दुईटा मिलिसकेपछि सिक्किमेहरूको पूर्ण सुरक्षा हुनेछ। किरण रिजिजुले भनिसक्नुभयो एसकेएम र बीजेपी मिलेर सिक्किमे जनताको सम्पूर्ण विकास गर्ने र सिक्किमे जनताको विशेष मुटुमा रहेको धारा 371 एफको पूर्ण सुरक्षा गर्ने। र म यही भिडियो मार्फत सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनीलाई पनि अपिल गर्न चाहन्छु, आउने 21 तारिकको दिन जुन सिक्किम विधानसभाको 3टा उपचुनाव हुन गइरहेको छ, यस उपचुनावमा तपाईहरूले भारी मतले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्री पीएस गोले साहब, मार्ताम रुम्तेकबाट भाजपा उम्मेद्वार अथवा एसकेएमले सघाएका उम्मेद्वार श्री सोनाम भेन्चुङपा र गान्तोकबाट श्री वाइटी लेप्चालाई भारीभन्दा भारी मतले जिताएर सिक्किमे जनताको विकास, सुरक्षा र आउने दिनमा सिक्किमको विशेष गरेर जति पनि थाँतीमा रहेका केन्द्र सरकारसँग रहेका मागहरू पुरा गर्ने र सिक्किमलाई अझै एउटा विकासशील राज्य बनाउने हामी अनुरोध गर्न चाहन्छौँ।
राज्यभरि दिदीलाई भन कार्यक्रम मार्फत धेरै जनगुनासो लगायत जनताको कामहरू तत्काल समाधान भएको तृणमूल अलिपुरद्वार जिल्ला नेता मोहन शर्मा र तृणमूल कालचिनी ब्लक सभापति बाबुल मजुमदारले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
आज कालचिनी स्थित तृणमूल कार्यालयमा तृणमूल ब्लक सभापति बाब्लु मजुमदारले गत 15 अक्टोबरको दिन कोलकातामा भएको बैठक अनुसार पुनः दिदीलाई भन कार्यक्रमको द्वितीय चरणको अभियानको दायित्व आफू स्वयंले पाएको र चुवापाडा र जयगाउँ 1 नम्बर ग्राम पञ्चायत क्षेत्रको माथिल्लो तहबाट तोकिएको 5 जना व्यक्तित्वहरूसित भेटघाट गरेर उनीहरू मार्फत गाउँको घर दैलोमा समस्या बुझ्न जान पर्ने बताएका छन्। सोही प्रेस कन्फरेन्समा तृणमूलका पूर्व जिल्ला सभापति मोहन शर्माले दिदीलाई भन कार्यक्रम मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा ऐतिहासिक पहल रहेको, यसमार्फत जनताको काम भएको साथै थुप्रै उदाहरणहरू रहेको र जनतासित भलाकुसारी गरेर उनीहरूको समस्या बुझेर यसलाई समाधान गरिने एक कुशल कार्यक्रम रहेको र यसले को कुन दलको भनी विभेद नगरी यो द्वितीय चरणसम्म सफल कार्यक्रमको रूपमा आएको जनाएका छन्।
রাজনীতি করার সুবাদে আজকে নিজেকে খুব গর্বিত মনে হচ্ছে, যেভাবে আমাদের দল যেভাবে একটা কর্মীকে দিয়ে কাজ করায়, এটা জীবনে, এটা আমার প্রায় 32-35 বছর রাজনৈতিক জীবনে এটা সত্যি একটা ইতিহাস মনে করি। আজকে যে প্রোগ্রামটা দিদিকে বলো যে প্রোগ্রামটা হচ্ছে, আমি জেলা সভাপতি থাকাকালীন 29শে জুন থেকে সেই প্রোগ্রামটা শুরু করা হয়েছিল আমার সভাপতিত্বকালেই। সেটা প্রথম পর্যায়ে, দ্বিতীয় পর্যায়ে এমএলএদের হলো, তারপর তৃতীয় পর্যায়ে আমাদের এই ব্লক ওয়াইজ এই প্রোগ্রামটা হচ্ছে।
আমাকেও এবার মিটিংয়ে বিশেষ করে এই জেলা থেকে দুইজনকে ডাকা হয়েছিল, মোহন শর্মাকে, আমাকে আর আমাদের অনুপ চক্রবর্তী ডিপিএসসি চেয়ারম্যান দুইজনকে। তো আমাদেরকেও সেই দায়িত্ব দেওয়া হয়েছে জেলা লিডার হিসাবে। আমার তিনটে এলাকা পড়েছে, তিনটে এলাকা মানে দুটো এলাকা আমি 23, 24 তারিখ, 23 আর 24 তারিখ দুদিন আমি করব। আর তৃতীয় যেটা আছে সেটা আমি কালী পুজোর পরে করব।
বলো যে কর্মসূচি শুরু হয়েছে তার পরিপ্রেক্ষিতে আপনারা আগে এই অফিসে বিভিন্ন সময়ে আমাদের যারা দলের থেকে যাদেরকে দায়িত্ব দেওয়া হয়েছিল, শ্রীমতী পদ্মা রায়, রাজকুমার ভুজেল আর পাসাং লামা, এইভাবেই আপনারা প্রেস কনফারেন্স করে দিদিকে বলো কর্মসূচির আপনারা বিগত দিনে জেনেছেন। এবার আমাদের গত 15 তারিখে অর্থাৎ এই 15ই অক্টোবরে কলকাতায় আমাদের আলিপুরদুয়ার জেলার ব্লক সভাপতিরা এবং আলিপুরদুয়ার জেলার বিশেষ তৃণমূল কংগ্রেসের নেতৃত্ব, তার মধ্যে মোহন শর্মা আছে, তার মধ্যে দশরথ তির্কি, এরকম বিশেষ কিছু নেতারা সাথে ব্লক সভাপতিদের নিয়ে আমাদেরকেও কর্মসূচি দেওয়া হয়েছে, দিদিকে বলো কর্মসূচি। সেই কর্মসূচির আমাকে যেরকম দুটো গ্রাম দেওয়া হয়েছে, চুয়াপাড়া এবং জয়গা 1 নম্বর, এই কর্মসূচি পালনের জন্য আমাদের গ্রামে যেতে হবে এবং গ্রামে গিয়ে মানুষের সাথে কথা বলতে হবে এবং বিশেষ করে যে 5 জন ব্যক্তির নাম দেওয়া হয়েছে তাদের সাথে দেখা করতে হবে।
आज हाँसीमारा रेल स्टेशनबाट गुवाहाटीगामी इन्दौर एक्सप्रेस आइरहेको समय मधु चियाबारी संलग्न रेल फाटकमा एकजना व्यक्तिले लिकमा सुती आत्महत्या गरेको छ।
उमेर लगभग 40 पुगेका उक्त व्यक्ति सरासर आएर रेलको लिकमा सुतेको कतिपय मानिसहरूले देखेका थिए। उक्त व्यक्तिलाई प्रत्यक्षदर्शीहरूले रेल लिकबाट हट्नलाई चिच्याउँदा चिच्याउँदै गति समाएको रेलले टुक्राएर गएको थियो। उक्त रेल लिकमा आत्महत्या गर्ने व्यक्ति को थिए सोबारे अझै पनि कुनै परिचय नपाएको रेल सूत्रले जनाएका छन्। घटनाको जानकारी पाएर हाँसीमारा आरपीएफ घटनास्थल पुगेर जीआरपीलाई यसको सूचना दिएपछि जीआरपी आएर उक्त मृतदेह उद्धार गरेर लगिएको बताइएको छ।
Station on duty SS Hasimara, উনি একটা মেমো সার্ভ করলো আমাদের যে এরকম LC gate number 13790-0, ওখানে একটা রান ওভার হয়েছে। তো ওই মেমো পাওয়ার পরে আমি আর আমার এক স্টাফকে নিয়ে ইমিডিয়েট এখানে আসি। আসার পরে দেখি যে হ্যাঁ, ওই গেটের কাছেই ইনসাইডে বডিটা আছে আর মাথাটা আপনার ওই ট্রেকের বাইরে আছে আর কি।
जलपाइगुडी जिल्ला परिषदको तर्फबाट आज विजय सम्मेलनको आयोजना गरियो।
यस कार्यक्रममा सम्पूर्ण कर्मचारीहरू एवं जनप्रतिनिधिहरूले सहभागिता जनाएका थिए। जिल्ला परिषदको सभाघरमा आयोजित विजय सम्मेलनमा जिल्ला परिषद सभाधिपति उत्तरा बर्मनले सबैलाई विजय सम्मेलनको शुभकामना दिएका थिए। कार्यक्रममा जिल्ला परिषदका जनप्रतिनिधिहरू लगायत कर्मचारी एवं पदाधिकारीगणको उपस्थिति रहेको थियो। कार्यक्रममा जिल्ला परिषदका उपसभाधिपति दुलाल देवनाथ, विधान चन्द्र राई लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
আজকে আমাদের এই জেলা পরিষদের সমস্ত আধিকারিক স্টাফদের নিয়ে বিজয় সম্মেলন করলাম। তাতে সবার বিজয় সম্মেলনকে সবাই সুন্দরভাবে কাটতে পারছে এবং আগাম দীপাবলি এবং কালী পূজা, ছট পূজার শুভেচ্ছা জানিয়ে আজকে আমরা এই সম্মেলন করলাম।
नाम्चीको पार्किङ प्लाजामा आज गैर सरकारी संस्था भोइसले व्यापक रूपमा सफाई कार्यक्रम गरेको छ।
उल्लेखनीय छ, यसै वर्षको अप्रेल महिनामा नाम्चीका केही सचेत युवाहरूले भोइस नामक गैर सरकारी संस्थाको स्थापना गरेर नाम्ची परिसरमा सामाजिक कार्यहरू गर्ने उद्देश्य राखेका हुन्। स्थापना भएदेखि नै उनीहरूले बिरुवा रोप्ने, सरसफाई गर्ने आदि कार्यहरू गर्दै आएका छन्। यसै क्रममा उक्त संस्थाका समन्वयक सञ्जय राई र कोषाध्यक्ष सरस्वती राईले भोइसका अर्थ, उद्देश्य आदि पनि बताएका छन्।
र हामीले चाहिँ आज जुन चाहिँ यहाँनिर नाम्ची कार प्लाजाको एउटा मास क्लिनअप गरेर गइरहेको छ, सबैलाई स्वागत गर्दै र हाम्रो भलिन्टियरहरू, हाम्रो मेम्बर्सहरू भोइसको जति पनि सबैलाई सुस्वागत गर्दै र धन्यवाद जनाउँदै आज यो कार्यक्रमको विषयमा जुन चाहिँ भोइसले अर्गनाइज गरेको छ र मान्छेले सोध्ने गर्छ क्या भोइस भनेको चाहिँ के हो भनेर, भोइसको फुल फर्म सोध्ने गर्छ। हामी भन्न चाहन्छौँ भोइसको कुनै फुल फर्म छैन। भोइस भनेको आवाज हो। हाम्रो मोटो छ for the nature from the nature. हामी प्रकृतिको लागि बोल्ने हो, प्रकृतिको लागि काम गरिदिने हो। अन्त त्यस्तै प्रकारले हामी युवाहरू एउटा जमघट भएर चाहिँ युवाहरूको एउटा जमघटमा चाहिँ हामी प्रकृति बचाउनुपर्छ भनेर निस्केको हौँ। अन्त हामीले अहिलेसम्म धेरैवटा काम गरिसक्यौँ, प्लान्टेसन, अवेरनेस, क्लिननेस ड्राइभहरू, त्यस्ता त्यस्ता कामहरू धेरै गरिसक्यौँ। अन्त अझै पनि यदि कसै आउनु चाहनुहुन्छ भने you can always come and you can always join Voice.
अन्त जुन चाहिँ तपाईँले अफिस देखिरहनु भएको छ, यो अफिस भयो र आर्थिक सहयोगहरू जति छ हामीलाई अहिलेको प्रेजेन्ट सिक्किम सरकारले दिइरहनु भएको छ, उहाँलाई हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ।
भोइस भन्नाले आवाज, हामी चाहिँ एउटा प्राकृतिको आवाज मात्र नभएर हामी प्राकृतिको आवाज पनि हौँ, तर हामी सामाजिक सबै कुराहरूलाई हामी है नजरअन्दाज गर्दै यो कुराहरूलाई जुन चाहिँ कुरा दबिएको छ, जसले चाहिँ आफ्नो आवाज निकाल्न सक्दैन, उहाँहरूको हामी संरक्षणको लागि हामी एउटा आवाज भएर उठेको युवा भनेर हामी हजुरहरूलाई आह्वान गर्न चाहन्छौँ। र हामीले गरेको जुन चाहिँ कामहरूलाई हामीले मात्रै एफर्ट गरेर हुँदैन, तर हामीलाई जति पनि लिडर्सहरूले हामीलाई उहाँहरूको आँखाले हामीलाई देख्नु भएन भने हाम्रो काम सायद यहाँसम्म आइपुग्थेन होला। त्यसर्थ हामी अहिलेको प्रेजेन्ट गभर्मेन्ट जो हुनुहुन्छ, जो चाहिँ एसकेएम पार्टीबाट नेतृत्व गर्दै गरेको सिक्किम सरकारलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। उहाँहरूको ठुलो योगदान रहेको छ।
सेन्ट सेभियो इङ्ग्लिस स्कुल सुके पोखरीको तत्वावधानमा वार्षिक उत्सव एवं अभिभावक दिवस आज सम्पन्न गरियो।
रङ्गशाला भवन सुकेपोखरीमा आयोजित उक्त कार्यक्रमको अध्यक्षता बीबी मुखियाले गरेका थिए। प्राचार्य सविता लेप्चाको स्वागत सम्भाषणपछि सुरु भएको कार्यक्रमको मुख्य अतिथि प्राचार्य एनडिए दार्जिलिङकी Mary Sunita, Sacred Heart School proprietor Vinod Rai, समाजसेवी बीएस पाण्डे, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समिति महासचिव सुरेन प्रधान, पासाङ युवक संघ प्राथमिक पाठशालाका प्रधान अध्यापिका पासाङ लमु शेर्पा आदिको उपस्थिति रहेको थियो। विद्यार्थीवर्ग, अभिभावक तथा एकाधिक सङ्घ संस्थाका पदाधिकारी अनि प्रतिनिधिवर्गको बाक्लो उपस्थितिमा सम्पन्न कार्यक्रममा गीत एवं नृत्य समावेश गरिएको थियो भने अतिथि कलाकार खेमनारायण सुब्बा अनि अन्यले गीत प्रस्तुत गरेका थिए। दिव्य गुप्त अनि रोहिता सेन्चुरीले सञ्चालन गरेको कार्यक्रममा विद्यालय परिवारका डम्बर तामाङ अनि बीबी मुखियालाई सम्वर्धना पत्र प्रदान गरिएको थियो भने संस्थापक सदस्य बलबहादुर मुखिया अलङ्कारलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमलाई मेरी सुनिता, सुरेन प्रधान तथा अन्यले पनि सम्बोधन गरेका थिए भने कार्यक्रमको अन्तमा छिरिङ शेर्पाले धन्यवाद ज्ञापन गरेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सञ्जीवनी स्वनिर्भर समूह राङभाङ बालासन अञ्चलको सभा दलनायक आरपी बानुछाको अध्यक्षतामा आज सम्पन्न भयो।
टर्जम चियाबारीमा सम्पन्न उक्त सभालाई एसके थापाले सञ्चालन गरेका थिए भने किवी, कफी, ठेकीफल खेतीबारे कोअपरेटिभ विभागले कर्मशाला आयोजना गर्ने निर्देश दिएको बारे जानकारी गराइएको सभामा जडीबुटी तथा औषधीय वनस्पति अनि यसै विषय केन्द्रित प्रकाशोन्मुख पत्रिका सञ्जीवनीबारे पनि व्यापक चर्चा गरिएको थियो। आय व्ययको फाटबारी प्रस्तुत गरिएको सभामा एके सुब्बा, राजु छेत्री, हिरण राई, अमिर राई, एसएम चौहान, पीबी मुखिया, गङ्गा मुखिया, एसके थापा, पीके प्रधान आदिको पनि विशेष उपस्थिति रहेको थियो। एनडी राई, मोहन प्रधान तथा अन्यले सम्बोधन गरेको उक्त सभामा रावञ्चल क्षेत्रका यस समूहका सदस्यगणले 15,000 कफीको खेती गर्दै आएको पनि जानकारी गराइयो।
युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन सुके तथा पोखरेबुङ क्षेत्रको तत्वावधानमा संयुक्त सभा हाट बजार सार्वजनिक भवनमा सम्पन्न गरियो।
संगठन केन्द्रीय समिति अध्यक्ष एवं minority board chairman father Solomon सुब्बाको अध्यक्षतामा पास्टर सिलस सुब्बाको प्रार्थनाबाट सुरु भएको सभामा सुके माने भन्ज्याङ, धोत्रे कलेज भ्याली तथा पोखरेबुङ नागरिकका विभिन्न मण्डलीका पास्टर, एल्डर साथै अन्यको उपस्थिति रहेको थियो।
सभामा युसिएमओ तथा बोर्डमाझ आपसी तालमेलको अभाव देखिएको समस्या समाधान गर्न के कस्तो पहल गर्न आवश्यक छ यसबारे उपस्थित अगुवाजनले प्रभावशाली विचार राखे। 5 वर्षको कार्यकालपछि युसिएमओ विघटन गरेर नयाँ कमिटी गठन गरिएको पनि उपस्थित सबैलाई अवगत गराइयो। उल्लिखित क्षेत्रका मोट 50वटा चर्च रहेको उक्त समितिसित सौहार्दपूर्ण सम्बन्ध स्थापित गरेर युसिएमओ अनि बोर्डबाट सांगठनिक समस्या समाधानको दिशामा उचित पहल गर्ने प्रस्ताव ग्रहण गरियो।
दार्जिलिङ गोर्खा हिल कराते do स्कुलको आयोजनामा तेस्रो नेसनल सोतोकन कराते do championship 2019 कालेबुङको सेन्ट जोसेफ कन्भेन्टको केन्नी हलमा आरम्भ भएको छ।
च्याम्पियनसिपको तकनिकी पक्षलाई सुतोकन कराते do association पश्चिम बङ्गालले सहयोग पुर्याइरहेको छ। यस 2 दिवसीय च्याम्पियनसिपको समापन भोलि 20 अक्टोबरका दिन हुने बताइएको छ। आसाम, बिहार, झारखण्ड लगायत पश्चिम बङ्गालका विभिन्न जिल्लाबाट 400 भन्दा अधिक खेलाडीहरूले भाग लिएको च्याम्पियनसिपमा केटा अनि केटी वर्गका खेलाहरू भइरहेको छ। साथै विजेता खेलाडीहरूलाई मेडल अनि प्रमाणपत्र प्रदान गरिँदैछ। यस च्याम्पियनसिपलाई कालेबुङमा सम्पन्न गराउन आयोजक संगठनका चिफ इन्स्ट्रक्टर सुबोध खाती अनि एसिस्टेन्ट चिफ इन्स्ट्रक्टर नवीन खातीको विशेष भूमिका रहेको छ भने च्याम्पियनसिपलाई सफलीभूत तुल्याउन गोजमुमो 42 नम्बर समष्टि सभापति तथा चलचित्र निर्माता रुदेन सादा लेप्चा, कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधान लगायत अन्य अन्यको विशेष सहयोग रहेको छ।
खरसाङ महकुमा अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 3 को हिमालयन बेरोजगार वेलफेयर सोसाइटीको आयोजनामा ग्राम पञ्चायत स्तरीय म्याराथन दौड प्रतियोगिता आज सम्पन्न भयो।
घैयाबारी ग्राम पञ्चायत 3 अन्तर्गत पर्ने गाउँहरूका जम्मा 27 जना युवाहरूले उक्त म्याराथन दौड प्रतियोगितामा भाग लिएका थिए। उक्त दौड NH 55 अन्तर्गत पगलाझोडादेखि घैयाबारीको नेताजी हाई स्कुलको खेल मैदानसम्म गरिएको थियो। उक्त म्याराथन दौडमा 27 जनाले सहभागिता जनाएका थिए भने प्रथम सिलिम हिलका वाङदी तामाङ, दोस्रो रोहिणीका नवदीप प्रधान र तेस्रो जोगमायाका नितिक छेत्री भएका छन्। यस दौड प्रतियोगितामा निर्णायकको रूपमा रामप्रसाद राई र पुनम छेत्री रहेका थिए। यस म्याराथन दौड विषयमा बोल्दै हिमालयन बेरोजगार वेलफेयर सोसाइटीका सल्लाहकार राजु छेत्रीले युवाहरूलाई ड्रग्स र कुलत जस्तो विभिन्न क्षेत्रहरूबाट जोगाउन हिमालयन बेरोजगार वेलफेयर सोसाइटीको आयोजनामा घैयाबारी ग्राम पञ्चायत 3 क्षेत्र स्तरीय रूपमा आज खेलकुद अनि सांस्कृतिक कार्यक्रम आयोजना गरिएको र यसको एउटा हिस्साको रूपमा म्याराथन दौड पनि रहेको बताएका छन्। म्याराथन दौड प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई अतिथिहरूको बाहुलीबाट नगद राशि, ट्रफी सहित प्रमाणपत्र पनि प्रदान गरियो।
र हाम्रो आजको जुन यो वान डे स्पोर्ट्स घैयाबारी GB3 अन्तर्गत गरिएको कार्यक्रम हाम्रा हिमालयन अनइम्प्लोइड वेलफेयर सोसाइटीद्वारा आजको यो स्पोर्ट्स एन्ड कल्चरल प्रोग्रामको एउटा हिस्सा म्याराथन रेस थियो। र यो म्याराथन रेस हाम्रो पगलाझोडाबाट चाहिँ यहाँ ग्राउन्डसम्म हामीले GP3 अन्तर्गत पार्टिसिपेटहरू यो गराएको थियौँ र त्यसमा 27 जना पार्टिसिपेट आजको दिनमा यहाँनिर आज पार्टिसिपेट भयो र उहाँहरूलाई हामीले यहाँसम्म एउटा राम्रो एउटा कान्वे गरिकन हामीले लिएर आयौँ। हाम्रो मेन मूल उद्देश्य चाहिँ हाम्रो के छ भने जुन अहिलेको युवा पिँढी छ त्यो युवा पिँढीलाई हामी एउटा स्पोर्ट्स एन्ड कल्चरल उयसमा हामीले उयो गराएर उनीहरूको एउटा के अरे जुन एउटा मनोबललाई बढाउने हाम्रो एउटा मेन उद्देश्य चाहिँ त्यो पनि एउटा छ।
रिम्बिक लोधामा भेगको फुटबल महाकुम्भ दिपावली कप फुटबल प्रतियोगिताको 11औं संस्करणको फाइनलमा दार्जिलिङको 107 टीए प्रवेश गरेको छ।
आज भएको पहिलो सेमिफाइनलमा 107 टिएले छिमेकी राष्ट्र नेपालको हेभेनली सेभेन फुटबल दल फिक्कल नेपाललाई दलको स्टार खेलाडी लाक्पा तामाङको ह्याट्रिकको मद्दतले 7-2 को विशाल अन्तरले पराजित गर्दै उपाधिको एक कदम पछि पुगेको हो। विविध सांस्कृतिक कार्यक्रमहरूको साथमा भएको खेलको सबै स्तरमा टिए दार्जिलिङ नेपाल सामु भारी परेको थियो भने खेलको लगभग 14 मिनटमा लाक्पाको असाधारण गोलले खाता खोलेको थियो। त्यसपछि पहिलो हाफमा पुनः लगातार उनैबाट दुईवटा गोल गरेपछि हेभेनली ब्याकफुटमा आएको थियो। पहिलो हाफको अन्ततिर टिएले थप एक गोल गरेपछि हेभेनली सेभेन अझै सङ्कटमा परेको थियो भने दोस्रो हाफमा हेभेनली सेभेनले प्रतियोगितामा फर्कने भरपूर कोसिस गर्दै दुई गोल गरेपछि खेलमा केही रोमाञ्च बढेको भए तापनि टिएको चुस्त खेलाडीहरूसँग नेपालका खेलाडीहरू नतमस्तक बनेका थिए।
टिएले पुनः 3वटा लगातार गोल गरेपछि हेभेनलीको झिनो आशालाई पनि अन्तिम चारमा नै सीमित बनाएको थियो। SK live electronics media partner तथा राइजिङ स्टार स्पोर्टिङ क्लब लोधोमा 2 फेन्चेटारद्वारा आयोजित उक्त प्रतियोगिताको भोलिको दोस्रो सेमिफाइनल रिम्बिक भेगकै दुई ख्यातिप्राप्त दलहरू कमल एन्ड कम्पनीको फुटबल दल लोधोमा तथा नमोबुद्ध फुटबल दल रिम्बिकमाझ हुने भएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ तपाईँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।